पछिल्लो पटक मैले यो एक महिनाभित्रमा दुईटा पुस्तकहरू पढेको छु। एउटा पुस्तक चिरञ्जीवी वाग्लेको बहादुर शाह हो। बहादुर शाह मलाई के लाग्छ भनेदेखि हामी नेपाल एकीकरणको कुरा गर्दाखेरि पृथ्वीनारायण शाहले एकीकरणको जुन अभियान सुरु गर्नुभयो अनि पूर्वमा टिस्टा पुगेको थियौँ, पश्चिममा किल्ला काँगडा भन्ने हामीले जुन गीत गाउँछौँ त्यो गीत वास्तवमा साकार पार्ने अभियानमा जोडिएका पात्र पृथ्वीनारायण शाहका छोरा बहादुर शाह थिए। तर इतिहासले उनलाई निकै अन्याय गरेको छ। नेपाल एकीकरणको अभियानलाई पुरा गर्ने एकजना पात्रको विषयमा आख्यानको रूपमा चाहिने चिरञ्जीवी वाग्लेले यो पुस्तकमा उल्लेख गर्नुभएको छ। यसमा दरबारभित्र हुने दाउपेचहरू, षड्यन्त्रहरू का कुराहरू छन्। अर्को मैले हालै पढेको पुस्तक चाहिँ नि कृष्ण धरावासीको अर्धकट्टी हो। कृष्ण धरावासी मलाई असाध्यै मनपर्ने लेखकमध्ये एक हुनुहुन्छ। उहाँले भएको जिन्दगीको सबै कुराहरूलाई छर्लङ्ग हुने गरी उहाँले गरेका सङ्घर्षहरू यो पुस्तकमा पहिलाको आधा बाटो र पाण्डुलिपिको यो एउटा निरन्तरता हो र पछिल्लो केही वर्षका उहाँको अमेरिका प्लस चाहिने नेपाल बसाइका कुराहरूलाई उहाँले श्रृङ्खलाबद्ध रूपमा, सिलसिलेवार रूपमा एकदम इमान्दारी साथ प्रस्तुत गर्नुभएको मैले पाएँ।